नमस्कार, यो खगोल विचारको आवाज हो। अब एल्गोरिदमको राजनीतिक चक्रजनभावनादेखि सरकारसम्मको यात्राको बारेमा यो विचार सुन्नुहोस्। देशमा जब कुनै समस्या जन्मिन्छ, त्यसका पछाडि अनेक कारण हुन सक्छन्। भ्रष्टाचार, बेरोजगारी, महँगी, कमजोर सार्वजनिक सेवा वा शासनप्रतिको असन्तुष्टि। समस्या बढ्दै जाँदा त्यसले जनताको मनमा निराशा र असन्तुष्टि जन्माउँछ। यही समस्या अन्ततः परिवर्तनको बिउ बन्न पुग्छ। समस्या कुनै पनि राजनीतिक परिवर्तनको सुरुवात प्राय कुनै समस्याबाट हुन्छ। समस्या सानो हुन सक्छ, तर त्यसले मानिसको दैनिक जीवन र अनुभूतिलाई छोयो भने त्यसको प्रभाव बिस्तारै बढ्दै जान्छ। यही समस्या परिवर्तनको पहिलो बिउ हुन्छ। जनताको असन्तुष्टि। समस्या एकपछि अर्को थपिँदै गएपछि त्यसले जनताको असन्तुष्टि जन्माउँछ। इन्धन बिना आगो बल्दैन, त्यसै गरी जनताको असन्तुष्टि र परिवर्तनको चाहना बिना राजनीतिक परिवर्तनको आगो पनि बल्न सक्दैन। त्यसैले जनताको भावना नै परिवर्तनको वास्तविक इन्धन हो। अब हामी यसको तेस्रो चरणलाई पनि बुझ्न सक्छौँ। एउटा नेता, एउटा भाषण, एउटा भिडियो, एउटा स्ट्याटस वा एउटा अभियानले जनताको मन छोयो भने त्यसले परिवर्तनको झिल्को अथवा स्पार्क पैदा गर्न सक्छ। झिल्को आफै आगो होइन, तर यसमा आगो सल्काउने क्षमता हुन्छ। त्यसैले राजनीतिक सन्देशलाई परिवर्तनको झिल्कोको रूपमा बुझ्न सकिन्छ, तर झिल्को फैलिनका लागि बाटो भने चाहिन्छ। एल्गोरिदम। त्यो बाटो आज फेसबुक, टिकटक, युट्युब र इन्स्टाग्राम जस्ता सामाजिक सञ्जालका प्लेटफर्म हुन्। यी प्लेटफर्मका एल्गोरिदमले धेरै हेरिएका, धेरै प्रतिक्रिया आएका र धेरै सेयर भएका सामग्रीलाई अझ धेरै मानिससम्म पुर्याउन सक्छन्। यसरी एउटा सीमित सन्देश छोटो समयमै लाखौँ मानिससम्म पुग्न सक्छ। तर यहाँ एउटा कुरा स्पष्ट हुनुपर्छ, एल्गोरिदम आफै नेता होइन, एल्गोरिदम आफै मतदाता पनि होइन। यो त परिवर्तनको गति बढाउने हावा अर्थात् त्वरक हो। र भाइरल लहर। जब एउटा भिडियो लाखौँ मानिससम्म पुग्छ, एउटा भाषण हजारौँ पटक सेयर हुन्छ वा एउटा स्ट्याटस राष्ट्रिय बहसको विषय बन्छ, त्यसबाट भाइरल लहर अथवा भाइरल वेभ पैदा हुन्छ। यो लहरले एउटा व्यक्तिको विचारलाई सार्वजनिक बहसमा पुर्याउँछ। त्यसपछि विचार केवल पोस्टमा सीमित रहँदैन, त्यो घर, चोक, चिया पसल, मिडिया र सार्वजनिक बहससम्म पुग्न थाल्छ। यसले जनमत निर्माण गर्छ। भाइरल लहरसँगै मानिसहरू छलफल गर्न थाल्छन्, तुलना गर्छन्, प्रश्न गर्छन्, समर्थन वा विरोधमा उत्रिन्छन्। यही प्रक्रियाबाट जनमत अथवा पब्लिक ओपिनियन निर्माण हुन्छ। तर जनमत कुनै एक सन्देशको परिणाम मात्र होइन। यसमा विभिन्न विचार, अनुभव, तथ्य, भावना, मिडिया, सामाजिक सम्बन्ध र राजनीतिक बहसले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा भूमिका खेलिरहेका हुन्छन्। त्यसैले एल्गोरिदमले सामग्रीलाई मानिससम्म पुर्याउन सक्छ, तर मानिसले त्यसलाई कसरी बुझ्छ र त्यसबाट कस्तो निष्कर्ष निकाल्छ भन्ने एउटा अझ महत्त्वपूर्ण कुरा हुन्छ। मतदान। जनमत राजनीतिक निर्णयतर्फ अघि बढेपछि अन्ततः मतदान, इलेक्सनको चरण आउँछ। यहाँ सामाजिक सञ्जालको स्क्रिन होइन, मतपत्रले निर्णय गर्छ। भाइरल भिडियोले प्रभाव पार्न सक्छ, भाषणले भावना जगाउन सक्छ, एल्गोरिदमले देशलाई टाढासम्म पुर्याउन सक्छ, तर अन्तिम निर्णय भने अधिकार मतदाताको मतसँग हुन्छ। यसैले एउटा महत्त्वपूर्ण कुरा सम्झनुपर्छ, एल्गोरिदमले सन्देश फैलाउँछ, निर्णय भने नागरिकले नै गर्छन्। अनि सरकार बन्छ। मतदानको परिणामबाट सरकार निर्माण हुन्छ। सरकार बनेपछि फेरि अर्को चरण सुरु हुन्छ, सरकारको काम र जनताको अनुभूति। सरकारले राम्रो काम गर्यो भने विश्वास बढ्छ, सेवा प्रभावकारी भयो भने सन्तुष्टि बढ्छ। तर काम कमजोर भयो भने, अपेक्षा पुरा भएन वा नयाँ समस्या जन्मियो भने जनताको असन्तुष्टि फेरि बढ्न थाल्छ र यहीँबाट फेरि अर्को त्यही चक्र दोहोरिन थाल्छ। समस्या, सन्तुष्टि, सन्देश, एल्गोरिदम, भाइरल लहर, जनमत, मतदान, सरकार, फेरि फेरि घुम्दै आउँछ। यो एउटा।
चक्रमा चलिरहने कुरा हो। यसरी राजनीतिक चक्र निरन्तर घुमिरहन्छ। चक्रको गतिले कुनै एउटा नेता वा दल वा एल्गोरिदमले मात्र निर्धारण गर्दैन। यसको गति जनताको अनुभूति, असन्तुष्टि, आशा, अपेक्षा र सरकारको कार्य सम्पादनसँग जोडिएको हुन्छ। समस्या गहिरो भयो भने सन्तुष्टि छिटो बढ्न सक्छ, प्रभावकारी सन्देश आयो भने झिल्को छिटो फैलिन सक्छ, एल्गोरिदमले त्यसलाई अझ तीव्र बनाउन सक्छ, तर अन्ततः त्यसको राजनीतिक परिणाम नागरिकको निर्णयबाट तय हुन्छ। त्यसैले राजनीतिको यो नयाँ चक्रलाई हामी यसरी पनि बुझ्न सक्छौँ। जनताको भावना इन्धन हो, नेताको सन्देश झिल्को हो, सामाजिक सञ्जाल बाटो हो, एल्गोरिदम तरक हो, भाइरल लहर विस्तारको शक्ति हो, जनमत राजनीतिक दबाव हो, मतदान नागरिकको निर्णय हो र सरकार त्यस निर्णयको परिणाम हो। अन्ततः सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने अल्गोरिदम लोकतन्त्रको चालक होइन, गति बढाउने माध्यम हो। लोकतन्त्रको वास्तविक चालक नागरिक हुन् र अन्तिम निर्णय उनीहरूको मतले गर्छ। यही कारण राजनीतिक परिवर्तनलाई बुझ्न आज केवल नेता र दललाई हेरेर पुग्दैन। समस्या कहाँ जन्मियो, जनताको असन्तुष्टि कसरी बढ्यो, कुन सन्देशले झिल्को पैदा गर्यो, एल्गोरिदमले त्यसलाई कति तीव्र बनायो र अन्ततः नागरिकले मत मार्फत कस्तो निर्णय गरे, यो सबैलाई एउटै चक्रमा हेर्न आवश्यक छ। अहिलेलाई यति, फेरि भेटौँला। धन्यवाद, नमस्कार।